भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रश्न नवराज थानक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ र यतिखेर हामी खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको एउटा आफ्नै इतिहास छ। यसले एउटा प्रबुद्धको रूपमा एउटा भनौँ विगतमा लामो समयदेखि यसले यस क्षेत्रको व्यापारीको हकहितमा काम गर्दै आएको छ। तर पछिल्ला केही चुनावहरूको कुराकानी गर्ने हो र खास गरी यसको समीक्षा विश्लेषण र बहस गर्ने हो भने ती कुराहरू बाहिर आउँछन्। फर्जी मतका कुराहरू, चुनाव जित्नकै लागि व्यापारीभन्दा गैर व्यापारीहरू अर्थात् वास्तवमै नक्कली व्यापारीले भोट दिएर चुनाव जितेका उदाहरणहरू पछिल्लो समय बाहिर आएको छ। यथार्थ कुरा के हो, यसको हामी समीक्षा व्याख्या विश्लेषण त नजिकबाट गर्छौँ नै, किनभने चुनावको मिति नजिकै गर्दा यो विषयमा हामी बहस गर्छौँ। तर जुन किसिमले एकैजना व्यापारीले व्यापारीका नाममा चाहिँ झन्डै 10 देखि 15 वटा व्यापारी फर्महरू दर्ता गरेका छन्, प्राइभेट फर्महरू, यो गर्न मिल्छ या मिल्दैन? यसले वास्तवमै कैलाली उद्योग वाणिज्य सङ्घको साख झारेको छ या बढाएको छ? यो विषयमा त हामी कुराकानी गर्छौँ नै, तर यो विषयमा तपाईँका जिज्ञासा प्रश्न छन् भने आज मैले तपाईँहरूको लागि टेलिफोन खुला गरेको छु। 091410216 को लाइन पुनः एकपटक यहाँहरूलाई म दोहोऱ्याउन चाहन्छु। 091410216 को लाइन यहाँहरूको लागि खुला गरेको छु। कृपया व्यापारीहरूको जुन चाहिँ एउटा नाङ्गो किसिमको एउटा ताण्डव सुरु भएको छ बाहिर हेर्ने हो भने उक्त विषयसँग बोल्नका निम्ति हाम्रो स्टुडियोमै पुग्नु भएको छ एकजना व्यापारी। वास्तवमै व्यापारीका पिर माकाहरूको विषयमा उद्योग वाणिज्यसँग बोल्न सक्यो या सकेन, यो विषयमा त हामी कुराकानी गर्छौँ नै। त्यसै गरी हामीले आन्तरिक राजस्व कार्यालय कैलालीका प्रमुख कृष्णबहादुर बोहरालाई पनि मैले स्टुडियोमा निमन्त्रणा गरेको छु र त्यसै गरी एकजना व्यापारी हामीसँग हुनुहुन्छ जयराज नेउपाने। म उहाँहरू दुवैजनालाई कार्यक्रममा welcome गर्छु र यो कार्यक्रमको दौरानमा खास गरी विभिन्न सरकारवालासँग पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। तर कैलाली उद्योग वाणिज्य सङ्घलाई हामी आज टेलिफोन गर्दैनौँ, किनभने उहाँहरूलाई हामी वेटिङ लिस्टमा राख्छौँ र यो विषयसँग यो व्यापारीहरू जुन दर्ता गरिएका छन् यो वैध हो अवैध हो, यो विषयमा पनि हामी गहिरीमै गएर बहस गर्छौँ। यहाँहरूलाई कार्यक्रमको दौरानमा कुनै जिज्ञासा प्रश्न गर्न मन लाग्यो भने यहाँहरूलाई मैले टेलिफोन खुला गरिसकेको छु। आजका अतिथि दुवैजनालाई म welcome गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद सर।
म हाकिम साहबतिर एकैछिनमा आउँछु। फर्स्ट अफ अल धेरै गुनासो बोकेर जयराजजी हामीलाई टेलिफोन सम्पर्कमा आउनुभयो, हामीसँग कुराकानी गर्न चाहनुभयो र हामीले स्टुडियोमै उहाँलाई बोलायौँ। जयराजजी, जुन अवस्था अहिले बाहिर देखिएको छ होइन, उद्योग वाणिज्य सङ्घको चुनावको मिति नजिकै गर्दा विगतका वर्षमा पनि झन्डै 3000 भन्दा माथि चाहिँ गैर व्यापारीहरू या नक्कली व्यापारीहरूको फर्म दर्ता भएका कुराहरू आएको छ। यसको छानबिनको प्रक्रियामा त जाउँला न हामी, तर तपाईँले के देख्नुभयो यतिखेर, के देखिरहनु भएको छ? यहाँले त धेरै डाटा पनि लिएर आउनु भएको छ जयराजजी।
होइन, यो हामीले अरू त डाटातिर गएनौँ। चैत 13 र 14 गते मात्रै झन्डै 1200 व्यवसायी वडा विभिन्न कैलाली जिल्लाका उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका वडाबाट सिफारिस लिएर 1200 हाराहारी व्यवसायी गर्छु भनेर उद्योग वाणिज्य सङ्घको परिचय पत्र लिएछन्, वडा कार्यालयबाट सिफारिस लिएछन्। उहाँहरूको डाटा हामीले केही वडामा गएर लियौँ। एकैजना व्यक्तिले एकै वडाबाट 1 देखि 14 वटासम्म सिफारिस लिएको छ। त्यो व्यवसायीको कुनै पनि ठाउँ पनि छैन, त्यसको एउटा पसल पनि छैन। हरेकमा हेर्नुहुन्छ, हरेक परिचय पत्रमा सिफारिसमा हेर्नुहुन्छ भने आफै सञ्चालक, आफै घरबेटी, आफै प्रोपराइटर त्यो लिएको देखियो। त्यसपछि व्यवसायीहरूलाई सोद्धा होइन हामीलाई सरोकारै छैन, यो त केही पनि होइन। अनि उद्योग वाणिज्य सङ्घको खातामा एकाएक के भइदियो भने 14 लाख र 7 लाखका चेकहरू गए कुनै व्यक्तिको नामबाट। ती चेकहरूले गर्दा अब एकैजना सदस्य त्यसरी लिने, वडा कार्यालयमा एकैचोटि एउटाले 2 लाख 2.5 लाखका चेकहरू दिएर राजस्व वडाको सिफारिस बापतको राजस्व जम्मा भयो। अनि त्यो हेर्दा अब केही कोही पनि बोलेन। अब हामीले समग्र कारोबार हेर्दा आन्तरिक राजस्व कार्यालयले हाम्रा व्यवसायीहरू अलिकति समस्यामै छन्। अब भ्याटको कुराहरू गर्ने, अब भ्याट सम्बन्धी अब खाता अडिटहरू पर्ने, त्यो समस्या पर्ने, यहाँ त बाढी आयो। अब देशमा समस्या भनेर श्वेतपत्र जारी गरेको अवस्थामा एकै दुई दिनमा मात्रै 1200 व्यवसायी एकै कार्यालयमा जम्मा हुनु भनेको त्यो खुसी कुरा हो, स्वागत गर्नुपर्ने हो। तर त्यो मध्ये एक दुईजना पनि हामीले गएको 2% मान्छेहरू पनि आन्तरिक राजस्व कार्यालय अर्थात् वाणिज्य कार्यालयमा गएको देखिएन। त्यो नदेख्दा वडा कार्यालय, आन्तरिक राजस्व कार्यालय र उद्योग वाणिज्य सङ्घका पदाधिकारीको मिलेमतोमा यो काम हुँदैछ भन्ने लागेर हामीले अभियान सुरु गरेका हौँ।
मिलेमतो छ कि भन्ने। अहिले तपाईँहरू अभियान के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
अहिले हामीले डाटा सङ्कलन गरेका छौँ। यस अन्तर्गत हामीले विभिन्न अब सम्बन्धित पार्टी कार्यालयहरूमा पार्टीहरूलाई पनि बोलिदिनुहोस्, हामी अन्यायमा पऱ्यौँ, व्यवसाय यो भएन, यो त स्टेक होल्डर संस्था हो, यो त प्रधानमन्त्री बाहिर जाँदा पनि सरसल्लाह गर्ने, यहाँ पनि अब प्रदेशको राजधानी भइसकेपछि यसले त मुख्यमन्त्रीहरूसँग सल्लाह गर्ने, बजेटको बारेमा आकार दिने, हामी राजस्व हामीले टार्गेटको सूचना हामीले दिने हो, हामीले लक्ष्य हामी यसरी गर्न सक्छौँ भन्ने कुरा हो।
त्यो विषयमा केही पनि नभएपछि अब हामी यो सङ्कलन लियौँ। वास्तविक व्यवसायी समूहहरूको हामीले व्यापारीहरूको प्यान नम्बर सहितको नाम, पसलको नाम लिएर डाटा सङ्कलन गरेका छौँ, हस्ताक्षर सङ्कलन गरेका छौँ। यो पार्टी कार्यालयमा दिन्छौँ, सिडिओ कार्यालयमा दिन्छौँ, मुख्यमन्त्री कार्यालयमा दिन्छौँ, हाकिम साहबलाई पनि हामीले हार्ड कपी दिन्छौँ, एउटा यति यति व्यवसायी रहेका रहेछन् भनेर उहाँ दिन्छौँ। अनि यो वडा अध्यक्षले हिजो मात्रै एकजनाले के भन्नुभयो, हामीले अनुगमन गरेर चाहिँ दिएका छौँ। त्यसमा अर्को कुरा उब्जियो, अब अनुगमन गरेकै हो भने हामी अख्तियारमा दिन्छौँ, उहाँले कति अनुगमन गर्नुभएको रहेछ
अख्तियारमा दिने बित्तिकै उहाँहरू त चट हुनुभयो त्यसो भए।
होइन, त्यो अख्तियारले जे पनि हो हामीले चाहिँ दिने कुरो रह्यो।
भनेपछि जयराजजी, वास्तवमा व्यापारी भन्दा गैर व्यापारीहरू बढी भयो भन्ने यहाँहरूले चाहिँ।
एकदमै व्यापार गैर व्यापारी नै भएन, यो त किनेर मान्छे गुन्डा गरिदिएको आडमा संस्था कब्जा भयो। यो गैर व्यापारी नै होइन, एउटा व्यवसाय होइन। टाइकोड लगाएका 17-18 वर्षका ती पनि फस्ने हुन्। त्यो पनि एउटा काम गर्ने स्टाफलाई, एउटा कलेज पढ्ने स्टुडेन्टलाई 1500 रुपियाँ दिएर ल आइदेऊ न त दिनको, म तिमीलाई पैसा दिन्छु, समस्या परेछ कोठा भाडा तिर्नु भनेर त्यो ल्याएको छ। उहाँहरू पनि व्यवसायी नै होइन।
तर यो समस्या अहिले हो र विगतमा पनि भएको रहेछ नि त। गत वर्ष मात्रै 3000वटा फर्म चाहिँ दर्ता भएको कुराहरू बाहिर आएको छ।
होइन, विगतमा के भयो भन्ने कुरा होइन, विगतमा के भयो भन्ने कुरा त विगतमा अब अदालतसम्म गयो, अब त्यो केही अदालतले पनि प्रक्रिया पुगेन, उसले खारेज गर्यो। अब विगतमा गलत भयो भन्दै गलत गर्दै जाने कुरा होइन नि त। विगतमा त सरकारले एउटा शिक्षित मान्छे खोजेर बिहारबाट दिल्लीबाट मान्छे ल्याएर ल आउनुहोस् हामीलाई पढाइदिनुहोस् भनेर नियुक्ति दिन्थ्यो। अहिले त्यो अवस्था छ? अहिले त कति मिहिनेत गरेर लोकसेवामा नाम निकाल्नुपर्छ। अहिले त कस्तो मान्छेले विगतमा एउटा मान्छे भेट्यो ल नेता हुनुहोस् भन्थ्यो, अहिले कस्तो प्रतिस्पर्धा हुन्छ? विगतकै इतिहास कोट्याएर हामीलाई सम्भव छैन। हामी नयाँ प्रक्रियामा जान्छौँ, हामी एकदम पारदर्शिताका कुरा गर्छौँ भने नराम्रा उदाहरण मात्रै विगतको दिने कुरा भएन नि। अब त नयाँ प्रक्रियाबाट अगाडि बढ्नु।
हाकिम साहब, यहाँलाई पनि स्वागत छ कार्यक्रम तातो बहसमा। अब बोहरा सर, व्यापारीहरूले पिर मार्काहरू बाहिर ल्याउन थाले, वास्तवमा व्यापारीभन्दा गैर व्यापारीहरू अर्थात् नक्कली व्यापारीहरू बढी भए र खास गरी चुनावको मुखमा आउँदा यो चुनावको मिति नजिकै गर्दा यो किसिमको विगतमा पनि उदाहरणहरू छन् होइन? वास्तवमा एउटा व्यापारिक फर्म दर्ता गर्न कुन कुन प्रोसेस पास गर्नुपर्छ? एउटा उद्योग वाणिज्य सङ्घमै दर्ता गरेर मात्रै हो कि वाणिज्यमा छैन, ट्याक्समा छैन, राज्यलाई एकातिर छली पनि गरिरहेको देखियो। यो परिस्थितिमा वास्तवमा एकजना व्यापारी, मैले एउटा डाटा पनि निकालेको छु, यो व्यापारिक फर्महरू दर्ताको लागि कति जति ट्याक्स लाग्छ त, उहाँहरूले किन यो छली गर्दै हुनुहुन्छ? मिनिमम 1 लाख रुपियाँसम्मको यदि व्यापार गर्नु छ भने उहाँहरूले 1000 रुपियाँ चाहिँ ट्याक्स तिर्नु पर्दो रहेछ होइन, दर्ता गर्नका निम्ति।
अब यसमा के छ भने वास्तवमा व्यवसाय गर्ने वास्तविक व्यापारी अथवा व्यवसायी जो हो उसले चाहिँ व्यवसाय सुरु गर्नुभन्दा अगाडि आफ्नो व्यवसायलाई दुई तीनवटा निकायमा दर्ता गराउनु आवश्यक पर्छ। अब कसैले व्यवसाय गर्छ भने पहिला त उसको व्यवसाय कस्तो किसिमको व्यवसाय हो, अब वाणिज्य कारोबार गर्ने अथवा व्यापार गर्ने व्यवसाय हो भने उसले वाणिज्य कार्यालयमा दर्ता गर्नुपर्छ, व्यवसाय दर्ता भनिन्छ त्यसलाई। त्यसपछि उद्योग चाहिने गर्ने हो भने घरेलु उद्योग कार्यालय अथवा उद्योग चाहिने विभागमा दर्ता गर्नुपर्छ। अब त्यहाँ व्यवसाय दर्ता गरिसकेपछि अथवा भनौँ न यीभन्दा बाहेक प्रकृतिका चाहिने व्यवसाय गर्नेहरू पनि छन् भने तिनीहरूको पनि एउटा संस्थागत चाहिने व्यवसाय दर्ता गर्ने एउटा मुख्य चाहिने कार्यालयहरू हुन्छ, त्यहाँबाट चाहिँ दर्ता गरिसकेपछि त्यसको आधारमा अब हाम्रो आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा नम्बर लिएर विधिवत रूपमा उहाँहरूको व्यवसाय चाहिँ सुरु हुन्छ। अब स्थायी लेखा नम्बर नलिकन व्यवसाय दर्ता गर्ने संस्थाहरूमा दर्ता नगरिकन यदि कोही चाहिँ म व्यवसायी हो भनेर भन्छ भने त्यो चाहिँ वास्तवमा प्रक्रियात्मक हिसाबले चाहिँ त्यो व्यवसायी होइन जस्तो मलाई लाग्छ। अब जहाँसम्म चाहिँ नि यहाँ हाम्रो अब व्यवसायी मित्रले कुरा उठाउनु भयो, त्यो विषयमा भन्नुपर्दा मलाई के लाग्छ भने यो अब चुनावसँग सम्बन्धित चाहिँ विषय भएर आएको कुरा हो कि जस्तो मलाई लाग्यो। यदि त्यसो हो भने उहाँहरूको विधानमा चाहिँ के छ होइन, उहाँहरूको चुनाव चाहिँ गर्ने सम्बन्धी चाहिँ कानुन होला, विधान होला, नियमावली होला, त्यो नियमावलीले कस्ता किसिमका व्यवसायीलाई चाहिने सदस्यता प्राप्त हुन सक्छ र चाहिने कसले चाहिँ मताधिकार चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ अब त्यो विधानका कुराहरू पनि हेरेर यसमा चाहिँ कुरा गरियो भने अलिक सार्थक हुन्छ जस्तो लाग्छ।
तर विधान, देशको कानुन संविधानभन्दा माथि विधान हुन सक्छ?
र एउटा कुरा म यसैमा जोडिहाल्छु,
तपाईँलाई के लाग्छ?
त्यो त
किनभने एउटा कुरा भनौँ न, प्राइभेट फर्म दर्ता गर्नका निम्ति सम्बन्धित तत्त निकायमा त दर्ता गर्नुपर्छ होला नि।
एकदमै दर्ता गर्नुपर्छ। मैले भनिहालेँ, दर्ता नगरिकन व्यवसाय गर्नु त्यो चाहिँ के भने गैर कानुनी हो होइन, कानुनले चाहिँ दर्ता गर्नुपर्छ भन्छ। र दर्ता गरिसकेपछि अब विवरणहरू दिनुपर्ने होइन, कर दाखिला गर्नुपर्ने विषयहरू पनि छन्। र यहाँले चाहिँ पहिला मलाई चाहिँ प्रश्न गर्दाखेरि व्यवसाय दर्ता गर्दा कति रुपियाँ लाग्छ भन्ने कुरा पनि गर्नुभएको थियो।
त्यस सन्दर्भमा चाहिँ के भने अब यो वाणिज्य कार्यालयले अथवा घरेलु उद्योग कार्यालयले, उद्योग विभागले कति रुपियाँ लिन्छ त्यो विषयमा चाहिँ मैले भन्न सक्दैन होइन। त्यसमा पनि अब कानुनले तोके अनुसारको लिनुपर्ने विषयहरू होलान्। तर आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा नम्बर लिने क्रममा चाहिँ त्यहाँ रुपियाँ लाग्दैन। त्यहाँ चाहिँ लाग्ने भनेको के हो भने त्यहाँ राजस्व लाग्ने हो। जस्तो कोही मान्छे चाहिँ नि आफ्नो घरमा नै कारोबार गर्छ भने त्यहाँ चाहिँ नि उसको लाल पूर्जा पेस गरेपछि अथवा घरको चाहिँ नि स्वीकृत नक्सा पेस गरेपछि त्यहाँ रुपियाँ तिर्नु पर्दैन। अब ऊ बहालमा बस्छ भने बहालको सम्झौता पेस गर्नुपर्छ र त्यो बहाल सम्झौता अनुसारको रकमको चाहिँ नि हामीले 6 महिना अथवा 1 वर्षको 10% दरले हुने रकम चाहिँ हामीले राजस्वमा चाहिँ दाखिला गर्न लगाउँछौँ। त्यो परिपाटी थियो। अब यो चैत 12 गते पश्चात त स्थानीय निकायमा चाहिँ नि यो घरबहाल करको चाहिँ नि मन्त्री परिषदले निर्णय गरेर सरेको छ। त्यसैले तत्पश्चात चाहिँ अब हामी खालि सम्झौता माग्छौँ र बहाल कर चाहिँ हामी कहाँ दाखिला गर पनि भन्दैनौँ भनेपछि यस्तो अवस्था छ। त्यसैले अब व्यवसाय दर्ता नगरिकन म व्यवसायी हुँ भन्नु भनेको चाहिँ त्यो कानुनी रूपमा पनि ठिक होइन।
जयराजजी, हाकिम साहबले धेरै कुरा भन्नुभयो। अब जुन किसिमले चुनावलाई लक्षित गरेर उहाँहरूले फर्म दर्ता गर्नुभयो, यसका लागि तपाईँहरूले कुन कुन निकायमा गएर घचघचाउनु भयो? खास गरी तपाईँले भन्नुभयो वडा अध्यक्षज्यूलाई पनि हामीले घचघचायौँ, पार्टीलाई भन्यौँ, उद्योग वाणिज्य सङ्घको मेम्बरहरूलाई भन्दा उहाँहरूले के भन्नुभयो?
नै, उहाँहरूको त के छ भने एउटा विधानको कुरा उठाउनुहुन्छ, नेपाल सरकारको कुनै पनि निकायबाट सिफारिस भएमा सदस्यता दिइनेछ भनेको छ। त्यो उहाँले त्यही टेकेर उ गर्नुपर्छ। त्यहाँ सदस्यता के हो भने एकजना त्यस एउटा हाम्रो कानुनमा नेपाली नागरिकलाई नागरिकता प्रदान गरिनेछ भनेको छ। 20वटा नागरिकता त एकै दिनमा दिन सकिँदैन होला नि, होइन? एउटै व्यवसायीलाई एकै वडाबाट एकैचोटि एकै सिरियलमा तपाईँको 14वटासम्म सदस्यता दिएको देखियो। अब त्यो व्यवसायीका आफै, सञ्चालक आफै, घर आफ्नै, प्रोपराइटर आफ्नै भएर दिएको देखियो। अब त्यो विधानले भनेकै छैन। मैले यो मात्र होइन, मैले कास्की उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, काभ्रे उद्योग वाणिज्य सङ्घ देशका हेरेको छु। अरूमा के छ भने स्थायी लेखा नम्बर भएपछि मात्रै सदस्यता दिने परम्परा छ। हाम्रो पहिले त्यो थियो, केही बिचमा केही व्यवसायीले स्वार्थको लागि त्यो विधान परिवर्तन गरेर जुनसुकै स्थायी लेखा नम्बर नभए पनि सदस्यता दिने भन्नुभएको छ। अब सदस्यता अब रह्यो, चुनावकै कुरा आयो, चुनावमा त पुराना व्यवसायी पनि छन्, 9000 यो संस्थामा हाम्रा व्यवसायीहरू छन्। 9000मा उहाँलाई किन नयाँ 1200 किन्नु पर्यो? 24 लाख रुपियाँले किन 1200 सदस्यता किन्ने? पुरानै व्यवसायीसँग लडी छलफल गर्ने, के भयो कमी कमजोरी नेतृत्वमा हामीले के गर्यौँ, तपाईँ किन उद्योग वाणिज्य सङ्घमा आउनुहुन्न, किन हाम्रा कुरा सुन्नुहुन्न, किन तपाईँ हामीले के गर्यौँ भन्नै छोड्नुभयो। अब किनभने पुरानोले त धेरै गुनासाहरू छन्, जस्तो अहिले साल ट्रेडिङ कुरा छ, साल ट्रेडिङ व्यवसायीले एक वर्ष पहिले भाडा बढ्यो 28,000 30,000 भाडा प्रतिस्पर्धामा गयो, अहिले ल तपाईँहरू उठ्नुहोस् खाली गर्नुहोस् भनेर साल ट्रेडिङ वेब जारी गरिदियो। होइन, उसको पनि बनाउनु पर्ने होला, तर व्यवसायी अप्ठ्यारो एउटा करोडौँ रुपियाँ बैङ्कबाट चाहिँ ऋण लिएर कारोबार गरेका मान्छेहरू समस्यामा पऱ्यो नि। त्यो उद्योग वाणिज्य सङ्घको एउटा अध्यक्षले बोल्नु, एउटा महासचिवले बोल्नु, आम मान्छेले बोल्नु फरक कुरा पर्छ। उहाँ हाकिमले पनि कुरा सुन्नुहुन्थ्यो, व्यवसायीको व्यवस्थापन हुन्छ, ल केही विकल्प दिनुहोस्, पछि पनि उहाँले पाउनुपर्छ, त्यो कुरा केही पनि सुनवाई हुँदैन। व्यवसायीका कुरा उद्योग वाणिज्य सङ्घमा सुनवाई नै हुन छोडेपछि पुराना रिन्यू गर्न छोडे, अब त्यसपछि सरोकार गरेपछि अब नयाँ मान्छे ल्यायो, सर किन्यो, सदस्यता दियो। अब त्यो कानुन मात्र राज्यको लागि पनि नोक्सानी के छ भनेपछि भोलि राज्य स्टेक होल्डर हो, उद्योग वाणिज्यसँग सहकार्य गर्नुपर्छ। 5-7 जना व्यवसायीले ल हामी नै व्यवसायी हौँ, हामीले जे पनि गरे हुन्छ, यो यत्रो भोटिङ राइट भयो, यत्रो मतदान भयो भनेर उहाँहरूले देखाउँदा त्यो भोलि हामीलाई अप्ठ्यारै छ, कसैलाई पनि फाइदा हुने छैन।
जयराजजी, बाहिर सुन्न आएको छ, खास गरी पुराना व्यवसायीहरूले अहिले पनि नवीकरण नगरेको कुराहरू आएको छ, किन नगर्नु भएको?
किन गर्ने भन्ने भयो, उहाँहरूलाई सोध्यौँ किन गर्ने, त्यहाँ गएर मैले एउटा भोट दिन्छु, नयाँ सदस्यले 42वटा भोट गर्छ, नयाँले 50वटा दिने पाउँछ, अनि मैले चुनेकै मान्छे हुँदैन, मैले जहिले पनि भोट हालेको मान्छे हार्छ, नयाँले अब एकैचोटि एकैजना 100जना लाइन लाग्यो, त्यसपछि पनि त्यो 100जना मान्छे के हुन्छ भने घर जाँदैन, फेरि लाइन लाउँछ। अब यहाँ हाम्रो वास्तविक व्यवसाय त 80 वर्षको मान्छे छ नि त, अब भर्खर 15 वर्ष केटाहरू 50जना आइदियो भने त त्यो 80 वर्षको मान्छेले यसो ठुलो स्वरले बोल्ने बित्तिकै तर्सिन्छ, उसको प्रेस्टिज छ, कसैले चट्कन हानेपछि जुनीभरि चट्कन नखाएको मान्छे एकैचोटि थप्पड पाउँछ, ऊ त डराउँछ, घाममा 10 घन्टा उभिन सक्दैन। अब सर आएर एकैचोटि त्यो नियत विगतदेखि पनि भएको थियो, तर यो पटक हुनुहुन्न भन्ने हो। हामी एकदम यसको लागि हरेक निकायमा
होइन, तपाईँहरू नवीकरण पनि नगर्ने अनि चुनावमा तपाईँहरू भोट नदिएपछि कसरी नेतृत्व परिवर्तन हुन्छ जयराजजी भन्नुहोस् त?
होइन नवीकरण नगरेको भनेको छैन। केही व्यवसाय कस्ता छन् भने वास्तविक व्यवसाय सोध्नुपर्ने हुन्छ। जस्तो हाकिम साहबलाई एउटा नयाँ अवसर आउने बित्तिकै उहाँको जति नलेज हुँदैन, उहाँलाई पनि हरेक कुरामा सिक्नुपर्ने हुन्छ। उहाँ के गर्ने कस्तो गर्ने त्यसको एउटा प्रक्रिया हुन्छ, सोध्नुपर्छ। उहाँहरूलाई वास्तै नगर्ने, नयाँ ल्यायो सर पुरानोलाई उहाँहरूले सोध्नुपर्ने कारणै देखेन। एउटाले 50वटा भोट गोजीमा हालेर अहिले उद्योग वाणिज्यमा जुन सदस्यता बनेका छन् ती व्यवसायी भएका भए घर लिन्थे, हामीले बनाएकै दिनमा घर लिएका छौँ, त्यो अहिले बोरामा छन्। ती अब तयार भएपछि कसको भागमा कति हुन्छ प्रतिस्पर्धीको
भने जयराजजीहरूले भन्न खोजे चुनावलाई लक्षित गरेर जुन फर्जी मत टाइपको एउटा भनौँ न नक्कली व्यापारीहरू बनाइँदैछन्, नक्कली भनौँ न उहाँहरूले फर्म दर्ता गरेर अहिले आफ्नो लागि चुनावलाई नै लक्षित गरेर गर्दै हुनुहुन्छ, यो गलत भयो।
हजुर
वास्तवमै व्यापारीको भन्दा गैर व्यापारीहरूको चाहिँ नेतृत्व आउँदैछ भन्ने यहाँको विश्लेषण हो।
एकदम व्यापारी त अब उहाँहरू एक दुईजना पदाधिकारी वास्तविक व्यापारी हुनुहुन्छ। उहाँलाई के लाग्यो भने वास्तविक व्यापारीसँग सरोकार गरेर हामी अगाडि बढ्न सक्दैनौँ, हामीले नक्कली बनाउनै पर्छ। नक्कली त यसो 30-40 लाखमा सकिहालिन्छ, अलिअलि के नै हो र 30-40 लाख पैसा नयाँ किनेर हामी सरर हुन्छ, नयाँसँग झमेला हुन्छ। एउटा वास्तविक व्यवसायको त आफ्नै समस्या, पार्टी छ, सम्बन्ध छ, नीति छ, सिद्धान्त छ, विचार छ। अब एउटा किनेको मान्छे त केही पनि छैन। एउटा कलेज पढ्ने स्टुडेन्टलाई ल भाइ तेरो नाममा 12वटा फर्म दर्ता गर, तँलाई म 1000 रुपियाँ दिनको दिन्छु, तँ भोट हालिदिनु मलाई भनेपछि ऊ ढुक्क दिन्छ, उसले भनेकै ठाउँमा हाल्छ। हाम्रा त साथीहरू छन्, सम्बन्ध छ, इष्टमित्र छन्, व्यवसायीको क्षमतामा हेर्छौँ, विश्वास यसले काम गर्न सक्छ सक्दैन, हामी त त्यो हेरेर भोट दिन्छौँ
एउटा व्यापारी बन्नका लागि के के कुरा हुनुपर्छ जस्तो लाग्छ जयराजी भन्नुहोस् त?
होइन। सामान्यतया अहिले के छ भनेपछि उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायीको छाता सङ्गठन हो, व्यवसायीको हकहितका लागि बोल्ने सङ्गठन।
ओहो।
हामी जो पनि आएपछि यहाँ पनि दर्ता हुनुहोस्, सदस्यता लिनुहोस् भनेर उहाँहरूले त्यो लिनुपर्ने हुन्छ। अनि घरेलु तथा वाणिज्य कार्यालयमा यो अरू अरू व्यवसायीको छ, केही व्यवसायीहरूले सुनचाँदी व्यवसायी सङ्घको छ, अब त्यसपछि तपाईँको नाईहरूको छ, मासु पसलहरूको अलग अलग सङ्गठन भएकाले त्यसको पनि सिफारिस ल्याएर आन्तरिक राजस्व कार्यालयमा अहिले दर्ता गर्दा एक पैसा पनि पर्दैन। यो आर्थिक मसान्तमा उहाँलाई उपमहानगरपालिकामा 5,000 होला, कुनैमा 2,500, त्यस्तो हिसाबले मात्रै कर तिर्नुपर्ने हुन्छ। अब त्यो कर तिर्न नमान्ने एउटै व्यवसायीको नाममा, एउटा आशिष चौधरीको नाममा वडा नम्बर 2 मा 14वटा फर्म दर्ता भएका छन्। त्यसले 14 त्यहाँ 42,000 खर्च गरेको छ भने त्यसले किन 5,000 पर्छ त्यसको फर्मको वाणिज्य कार्यालयमा? एक रुपियाँ पनि पर्दैन आन्तरिक राजस्व कार्यालयमा। किन गएन त्यो मान्छे? वास्तविक व्यवसाय हो भने एउटा पनि किन दर्ता गरेन?
वास्तवमा जयराजीले भनेको कुरालाई हाकिम साहब अब तपाईँ भन्नुहोस्, के ती व्यापारीलाई हामी कानुनको मातहत या भनौँ हाम्रो निकाय आन्तरिक राजस्व कार्यालयको एउटा प्यान नम्बरको कुराहरू होलान्, भ्याट नम्बरका कुराहरू छन्, त्यसमा ल्याउन सक्छौँ हामी?
वास्तवमा यो एकदमै चाहिँ चुनौतीपूर्ण कुराहरू चाहिँ यहाँ आइरहेको छ। तपाईँको हाम्रो चाहिँ वार्षिक रूपमा हामीलाई स्थायी लेखा नम्बर प्रदान गर्ने लक्ष्य पनि हामीलाई चाहिँ माथि विभागबाट प्राप्त भएको हुन्छ र त्यस क्रममा हामी चाहिँ बजारमा अनुगमनमा पनि जान्छौँ र जसले चाहिँ वास्तविक रूपमा व्यवसाय गरेको छ र स्थायी लेखा नम्बर लिएको छैन त्यस्ता व्यवसायीहरूलाई हामी चाहिँ स्थायी लेखा नम्बर लिनुको लागि आग्रह पनि गर्छौँ र कतिपय ठुला कारोबार गर्ने फर्महरू छन् भने उहाँहरूलाई हामी इन्फोर्स गरेर दर्ता पनि गर्छौँ। भनेको हाम्रो चाहिँ कडी कडाउका साथ होइन उहाँहरूलाई चाहिँ इन्फोर्समेन्ट पनि हुन्छ। अब जहाँसम्म चाहिँ के भने अस्तित्वमै नरहेका खालि फर्म मात्रै दर्ता गरिएका व्यवसायीको कुरा आउँछ। अब तिनीहरूको त कुनै पनि ठाउँमा लोकेसन हुँदैन, व्यवसाय नै हुँदैन होइन। अब व्यवसाय नै नभएकालाई त अब हामीले खोज्दाखेरि चाहिँ कहाँ गएर खोज्ने होइन, खोज्न पनि सकिएन।
ओके।
त्यस कारणले गर्दाखेरि अब तिनीहरूलाई चाहिँ लोकेट गर्न सकियो र उनीहरूले व्यवसाय गरिराखेका छन् भने त हामी छोड्दैनौँ, दर्ता गर्नुहोस् भनेर नै भन्छौँ। दर्ता गर्दा कुनै शुल्क लाग्दैन मैले भन्न नै सकेँ। खालि के भने कारोबारको आधारमा कर तिर्नुपर्ने भएको कारणले आर्थिक वर्ष समाप्त भएपछि कर चाहिँ तिर्नुपर्छ होइन, त्यसो हिसाब किताब राख्नुपर्छ। अब यहाँ चाहिँ सुनिएअनुसार त के छ त भन्दाखेरि एकै व्यक्तिले 14 फर्म 15 फर्म चाहिँ अब वडाबाट चाहिँ नि सिफारिस गराए भन्ने कुरा आयो। एक फर्मको एक भोट चाहिँ नि दिन मिल्ने होला सम्भवतः होइन।
हो,
अब विधानमा त्यस्तो राखिएको छ भने त्यो विधानमा बनाउन मिल्थ्यो मिल्थेन, त्यो चाहिँ नि कुराहरू उहाँहरूले सम्बन्धित सरकारवालाले बुझ्ने विषय भयो होइन, त्यो विषयमा त म कमेन्ट गर्दैन।
समीक्षाको पाटो ल्याउनु।
तर चाहिँ एक व्यक्तिको नाममा 14, 15, 20वटा फर्म हुनसक्छ फेरि होइन, हो कारोबार चाहिँ हुनु पर्यो होइन।
तर कारोबार त हुनु पर्यो नि त।
खालि काल्पनिक चाहिँ फर्म बनाएर बस्ने र चाहिँ के भने अब यसमा चाहिँ हामीलाई पनि समस्या के हुन्छ भने अब उद्योग वाणिज्य सङ्घमा मेम्बर कति भन्दा धेरै 20,000 भनौँ न एकछिनको लागि, अनि यता आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको फर्म कति भन्दाखेरि चाहिँ थोरै भन्दाखेरि हाम्रो त्यहाँनिर इनइफिसियन्सी देखिन्छ क्या, हाम्रो असक्षमता त्यहाँनिर झल्किन्छ।
चुनावलाई लक्षित गरेर धेरै ट्याक्स कम छ, थोरै। ओके हाकिम साहब, कोही जनता हुनुहुन्छ सम्भवतः लाग्छ, उहाँलाई म welcome गरिहालौँ।
त्यसैले
हेलो,
हजुर नमस्कार, गुड मर्निङ।
नमस्कार सर, यहाँको परिचय पाऊँ सर।
म हेमन्त भट्टराई मोतीचोकबाट।
अहो हेमन्तजी, के छ खबर खबर यहाँको भन्नुहोस् त?
वास्तवमै हजुरले महत्त्वपूर्ण कुराहरू चाहिँ उत्थान गरिदिनु, उजागर गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मैले भन्नु खोजेको कुरा पनि त्यही नै हो। यो परीक्षामा चाहिँ नक्कली परीक्षार्थीहरू अर्थात् चाहिँ नि चिट चोरेर पास गरे जस्तो यो चाहिँ हुन लाग्यो कि यो यस्तो पनि काहीँ तरिका हो? यो चुनावको मुखा यो चाहिँ नि नयाँ दर्ता गर्ने, व्यापारीको सङ्ख्या एकातिर हुँदाहुँदै नयाँ चाहिँ व्यापारै नगर्ने सङ्ख्यालाई सदस्यता ल्याएर उद्योग वाणिज्य सङ्घले त्यसलाई जितेर चाहिँ नै अब त्यो के काम गर्न सक्ला व्यापारीको हकहितको लागि? व्यापारीको हकहितको लागि अहिलेसम्म कुनै पनि उसले चाहिँ अहिलेसम्म चाहिँ व्यापारीहरूको समस्याहरू समाधान गर्नै सकेको छैन। यो जहिले पनि यस्तै भइरहेको छ।
अब हेमन्तजी तपाईँहरू तात्नुपर्छ कि अब चाहिँ कहिलेसम्म भनौँ न मुठी चाहिँ बाँधेर बस्ने हो क्या? तपाईँहरू बोल्नु पर्यो। व्यापारीहरू वास्तविक व्यापारी हो भने तपाईँहरूले त आफ्नो अनुसार लग्नु पर्यो नि त, व्यापार गर्नुपर्छ है, व्यापार सबैले गर्नुपर्छ।
अब यी हाम्रा वास्तविक व्यापारीहरूका समस्या एकातिर छन्, हाम्रा समस्या कहिले सुनवाई नै हुँदैन। अब यसरी चुनावको बेलामा चाहिँ दुई नम्बरी काम गरो, जो चुनाव जितो। अब यस्तो संस्थाले के चलाउला व्यापारीहरूको हकहितको अधिकार के चाहिँ दिन सक्ला? अब यसरी चाहिँ यो अहिले नयाँ अहिले यतिखेर यो चुनावको मुखा नयाँ दर्ता गर्ने कार्यक्रम नै यो चाहिँ गलत हो।
होइन, यो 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 गलत हो भनेर नै हामीले यो प्रक्रियामा आउनुपर्छ।
व्यापारीहरूले
हेर्नुहोस् होइन, व्यापार गर्न पाउँछन् ठिक छ, तर चुनावलाई लक्षित गरेर गरिएका यी फर्म दर्ताहरू खारेजीको प्रक्रिया होस् या उहाँहरूलाई चाहिँ तत्तत निकायमा चाहिँ दर्ता गरेर एउटा कानुनी प्रोसेसमा ल्याउनुपर्छ। राज्यलाई चाहिँ कर छली गर्नुहुन्न भन्ने पक्षमा हामी छौँ होइन हेमन्तजी?
नाइ, कर पनि छली गर्नुहुन्न। वास्तवमा अहिले यो चुनावको मुखा यत्रो वात्तै बढ्नुको अर्थ के हो त? यो चाहिँ नि खालि एउटा चुनाव जित्ने माहौल मात्रै भयो नि त। व्यापारी यसै गरी जाने भने त व्यापारीहरूको समस्या त कहिले नसुल्झिने भए।
वास्तवमै ती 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 त्यस्ता ती दलालहरूलाई चाहिँ चिन्नुपर्छ है, जसले यो किसिमको कारोबार गर्दैछन् तिनलाई चाहिँ चिन्नुहोस्, तपाईँहरूले वास्तविक व्यापारीले चिन्नुपर्छ।
नै, हामीले त चिनिरहेका छौँ हजुर। यो हाम्रो समस्या वास्तवमा उद्योग वाणिज्य सङ्घले अहिलेसम्म केही नै सुनवाई गर्नै सकेकै छैन कुनै पनि अहिले।
हेमन्तजी, उहाँहरू आउँदै हुनुहुन्छ चुनावमा भोट माग्न, विचार गर्नु होला। Thank you so much.
हजुर हजुर, हवस् sir, हवस्।
हस्, thank you so much. बडो राम्रो कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। कृष्णजी, यहाँले के भन्नुहुन्थ्यो हाकिम सर?
अब एक व्यक्तिले धेरै फर्म चाहिँ दर्ता गर्न पाउँदैन कि भन्ने चाहिँ सवालमा मैले चाहिँ भन्नु खोजेको, एक व्यक्तिले अब जति पनि फर्महरू दर्ता गर्न चाहिँ सक्छ होइन, किनभने पुँजी देखाउने विषय हो, कारोबार गर्ने विषय हो, कारोबार गरेर त्यसलाई चाहिँ वैधता प्रदान गरेर कर तिर्ने विषय हो। त्यसैले चाहिँ त्यसमा नेपालको कानुनले अथवा आयकर सम्बन्धी ऐनले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गरेको छैन होइन। अब त्यस हिसाबले चाहिँ नि व्यवसाय चाहिँ गर्दाखेरि पारदर्शी ढङ्गले गर्ने नियम विधि पुर्याएर गर्दाखेरि चाहिँ नि गर्न सकिन्छ। अब होइन यो चाहिँ के भने अस्तित्व नै नभएका फर्महरू चाहिँ क्रिएट गरियो भनेदेखि त्यसले चाहिँ के भन्छ भने एउटा व्यवसाय दर्ता गर्ने संस्थामा व्यवसायको सङ्ख्या धेरै हुने र कर तिर्ने सङ्ख्यामा रेकर्डमा चाहिँ कम हुने होइन, त्यो दुईटाको बिचको चाहिँ रेकर्डको ग्याप चाहिँ हुँदाखेरि एउटा निकायको इफिसियन्सी देखिने कामको र अर्को निकायको चाहिँ कामको इनइफिसियन्सी देखिने चाहिँ अवस्था हुन्छ।
तपाईँले भन्नुहुन्थ्यो कर अब डर होइन भरले गर्ने हो होइन, यो चाहिँ झन् आत्मविश्वासको कुराहरू हो। राज्यलाई चाहिँ कर तिरेर त खुसी हुनुपर्ने हो नि त, यहाँ त कर छली गरेर ठुलो पल्टिने छन् कि यहाँ त।
हो, एकदमै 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 राम्रो कुरो भन्नुभयो। त्यसैले म चाहिँ सबै व्यवसायी मित्रहरूलाई आग्रह पनि गर्न चाहन्छु, व्यवसाय गरौँ होइन, शानले गरौँ, इज्जतले गरौँ, कर तिरौँ, पारदर्शिता कायम गरौँ, किनभने हामीले तिरेको करले नै देश विकास हुने हो।
हो हो
त्यसैले चाहिँ के भने काल्पनिक फर्महरू दर्ता गरेर अब सङ्ख्या बढाएर केही हुँदैन। वास्तविक चाहिँ नै मतदाता समक्ष चाहिँ राम्रा कामहरू गरियो होइन, राम्रो चाहिँ व्यवसाय गरियो भने चाहिँ इज्जत बढ्छ नि त, राष्ट्रले पनि रेकग्नाइज गर्छ।
हो,
हामीले कर सप्ताहको समयमा हामीले के भने राम्रा करको चाहिँ कम्प्लाइन्स गर्नेहरूलाई हरेक जिल्लाका चाहिँ एक एकजना छानेर हामीले पुरस्कृत पनि गऱ्यौँ होइन, सम्मान पनि दियौँ।
पुरस्कृत हो।
त्यो एउटा सम्मान हो नि त। राष्ट्रबाट सम्मान पाउने अवसर चाहिँ गुमाउनु हुँदैन र हामी यो नयाँ देशको नागरिक हौँ, यो देशप्रति हाम्रो कर्तव्य छ। हामी नेपाली भएपछि शिर ठाडो गरेर बस्नको लागि हामीले त्यसै अनुसार कर्तव्य पनि निर्वाह गर्नुपर्छ।
यो त राम्राका लागि भयो, तर चोरका लागि त यसरी हुँदैन।
हो, चोरलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
यतिखेर कोही जनता हुनुहुन्छ, हाकिम साहब, यतिखेर कोही जनता हुनुहुन्छ। हेलो हेलो हेलो, हजुर, सम्भवतः लाग्छ उहाँ हाम्रो टेलिफोनबाट डिस्कनेक्ट भइसक्नु भएको छ। 091410216 को लाइन यहाँको लागि खुला गरेको छु, कृपया टेलिफोन गर्न मैले आग्रह पनि गरेको छु। अब जैराजी, यहाँले हेर्दै हुनुहुन्छ, मैले पनि यो पत्रहरू प्राप्त गरेँ। विभिन्न चैत्र 13 गते 14 गते मात्र दर्ता भएका विभिन्न वडाहरूमा देखियो, एउटै व्यक्तिका नाममा चाहिँ पुनम कुँवरको नाममा 5वटा, गणेश बहादुर कुँवरको नाममा 5वटा, तुलाराम खनालको नाममा 3वटा, यी देखिरहँदा वास्तवमै यसले के देखाउँछ? वास्तवमा व्यापार गर्नै पाउने हो भनेर हो या उहाँहरूले उद्योग वाणिज्य सङ्घमा मात्रै दर्ता गर्नुभएको छ यो
मैले यस्तो भने नि सर, मलाई त्यो के लाग्छ भने आन्तरिक राजस्व कार्यालयको पनि मिलेमत्तो छ, वडाको पनि मिलेमत्तो छ र व्यवसायीहरूको पनि मिलेमत्तो छ। हामीले वडामा जाँदा सितैमा दिनु भएन, सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर निवेदन दिएर यो सूचना हामीले प्राप्त गरेको, उहाँले सितैमा दिनु भएन।
हो
अब तपाईँहरू मिडियामा भन्दा के भन्नुभएको छ भने हामीले अनुगमन गरेर दिएको यसको 14वटा पसल छ, व्यवसाय गरेर नपाउने, हामीले आएपछि दिनुपर्छ, स्वागत गरेको भन्नुहुन्छ। त्यो कुनै पनि आधार छैन, तुक छैन। उहाँहरूले एकदम यो 100% नक्कली हुन्, यसमा 2% पनि सक्कली व्यवसाय होइन। व्यवसायी भनेको हामी व्यवसायीलाई पर्दा कर कार्यालयले दुःख दिए पनि व्यवसायीको विरुद्धमा, कर विरुद्धमा गलतै भए पनि हामी बचाउने नियतमा जान्छौँ र उहाँहरू व्यवसाय विरुद्ध हामी लागेको होइन।
अहिले मैले हाकिम साहबलाई नै भने त तपाईँ अनावश्यक फुल अडिट गरेर दुःख दिनुहुन्छ, तपाईँले भ्याटको बारेमा दुःख दिनुहुन्छ। हामी व्यवसायको पक्षमा बोल्ने मान्छे हो, कोही पनि विपक्षमा व्यक्तिगत रूपमा मनमटाव होला, एउटा नीति सिद्धान्त फरक होला, हामी व्यवसाय विरुद्ध होइन। तर उहाँ व्यवसायी नै होइन, व्यवसायी नभएकोले हामीले आवाज उठाएको। व्यवसायी भएको भए हामी कसैलाई पनि मर्का पर्दा हामीले त व्यवसाय गरौँ
तर यो आवाज त उद्योग वाणिज्य सङ्घले उठाउनु पर्ने कुरा हो नि त खास।
होइन। उद्योग वाणिज्य सङ्घमा के भइदियो भनेपछि वास्तविक आउँदा समस्या छन्। मैले तपाईँलाई अघि साल ट्रेडिङको उदाहरण दिएँ। साल ट्रेडिङले पोहोर 30,000मा टेन्डर हालेको छ। अहिले त्यहाँ भएका 22जना व्यापारी 23जना व्यापारीले तपाईँहरू खाली गर्नुहोस् है भनेर एउटा साल ट्रेडिङले भवन बनाउँदैछु भनेको छ। अब त्यहाँ बस्ने मान्छे सबै सम्पन्न मान्छे हुन्, करोडौँ रुपियाँ बैङ्कको लोन लिएर कारोबार गरेका मान्छेको उठीबास हुँदैछ। अब उहाँको व्यवस्था गर्नुपर्छ कि पर्दैन? सम्बन्धित निकायसँग व्यवस्था त नगर्ला, सम्बन्धित निकायसँग छलफल गर्ने कि नै? हामीले यसपछि उहाँलाई दिनुपर्छ पर्दैन, या यो के गर्ने? तपाईँले भर्खर बढाउनु भयो, टेन्डर हालेको हाम्रो सम्झौता छ, किन सम्झौता गर्नुभएको, किन यति हतार गर्नुभएको, ल भोलिको उहाँको के हुने, त्यो भन्ने कुरा त उद्योग वाणिज्य सङ्घले सुनिदिनु पऱ्यो नि त। उद्योग वाणिज्य सङ्घमा पदाधिकारी भन्ने कुरै नसुन्ने, व्यवसायीले सरोकार मर्का परेका कुराबारे नबोल्ने,
तपाईँहरू व्यापारीका लागि अहिलेको उद्योग वाणिज्य सङ्घको कार्य समितिले काम गर्न सक्यो जयराजी?
सकेन, सकेन, पटक्कै सकेन। सकेको भए पुराना व्यवसायीसँग मित्रता हुन्थ्यो, साधारण सभामा व्यवसायी जान्थे। एउटा त यहाँ हाम्रो साइकल ठोकिँदा 100 जना मान्छे छन्। चुनाव भन्ने बित्तिकै मन्दिरको चुनाव, नवजीवनको चुनाव हेर्नुहोस्, चुनाव त स्थानीय सङ्घ संस्थाहरूको चुनाव पनि हेऱ्यौँ नि, व्यवसायीप्रति विश्वासै भएन काम गर्नुहुन्छ भने। अब यसरी 1200 जना नक्कली व्यवसायी किनेर अब चुनाव जित्ने हो भने त व्यवसायीसँग सरोकार गर्नुपर्ने आवश्यकतै भएन। हामी त व्यवसाय विरोध गरेका छौँ, यो प्रक्रिया गलत भयो
अनि त्यो कसको नेतृत्व गरिरहेका छन् जस्तो लाग्छ जयराजी? खास गरी तपाईँहरूले भन्नुभयो 1200 यी व्यक्तिहरू जो एउटा विद्यार्थी होला होइन, या भनौँ उहाँहरूका नातेदार होलान् या गाउँले होलान्, तिनका नाममा चाहिँ फर्म दर्ता गरियो, भोट लिए जितेर गयो, तर तिनले कसको नेतृत्व गर्ने भन्ने कुरा आयो।
होइन, नेतृत्व व्यवसाय कुरै भएन। अहिले एउटा के भयो भने मान सम्मानको यो चलेको एउटा संस्था भएकोले अब यहाँ त जसरी पनि नेतृत्वमा पुग्नुपर्छ।
होड होड
वास्तविक भनेको त जस्तो अब कडा, अब यो हाम्रो उद्योग वाणिज्य सङ्घमा, कैलाली उद्योग वाणिज्य सङ्घमा भनेको चिसापानीदेखि सहजपुरसम्मका सबै व्यापारीको साझा संस्था हो। पुराना सदस्यहरू अहिले नगर उद्योग वाणिज्य सङ्घ भए पनि उहाँहरू पनि हाम्रो सदस्य हुनुहुन्छ, यो संस्थाको सदस्य हुनुहुन्छ, सबैको हक छ। अब 7 नम्बरकै ठुलो एउटा उद्योग वाणिज्य सङ्घ हो, नेपालकै प्रतिष्ठित उद्योग वाणिज्य सङ्घ भएकोले उहाँहरूलाई यो संस्थामा वास्तविक
हो। तर यसको भनौँ न, यसको जुन हिजोको एउटा रेपुटेसन भनौँ या गुडविल थियो त्यो त बिस्तारै खस्क्यो नि त।
होइन। उद्योग वाणिज्य सङ्घलाई अब संस्था हामी पनि सदस्य हौँ, यसरी खस्कियो भन्न चाहिँ मिलेन। गलत मान्छेले चाहिँ नेतृत्व गरिराख्नु भएको छ भन्ने
कैलाली उद्योग वाणिज्य सङ्घको हार भयो कि जित भयो यो हेर्दा व्यक्तिले जिते तर उद्योग वाणिज्य सङ्घ त हारे जस्तो भयो नि।
होइन। सङ्घमा त तपाईँको सङ्घको के भन्नुहुन्छ, विगतदेखि सङ्घ एकदम लोनमा छ। मैले बाहिरतिर महोत्सव लगाउनुहुन्छ, म त देशभरिकै 77वटै जिल्लाको मसँग भन्नुहुन्छ भने डाटा हुन्छ, म सबैसँग समन्वय भएको छु। तपाईँको अरू उद्योग वाणिज्य सङ्घमा मेला महोत्सव लगाउँदा 30 देखि 40 लाख 20 देखि प्रोफिट हुन्छन्। हाम्रो यो महोत्सव सुदूरपश्चिम महोत्सव लगाएपछि तपाईँको अत्याधिक नोक्सान हुने र अतिथि सत्कारमा अत्याधिक खर्च हुने, हाम्रो सबभन्दा धेरै खर्च हुने भनेको अतिथि सत्कार हो। अनि अरू तपाईँ एउटा व्यवसायी एउटा पत्रिकाले विज्ञापन मागेपछि 500 रुपियाँको चेक दिन्छ, 500 रुपियाँको विज्ञापनको, र एउटा कलाकारलाई 1.5 लाख एग्रिमेन्ट गरेर ल्याएको भनिन्छ, उसलाई क्यास दिएको रेकर्ड छ, उसलाई चेक दिने होइन, उसले कति पाउँछ त्यो हामीलाई थाहा छैन। अब त्यो अहिले व्यापारमा कति पाउँछ त्यो कुरा पनि जानकारी भएन।
तर कागजमा लेख्यो, व्यवहारमा कति पो छ होइन। ओके जयराजी, कोही यतिखेर जनता हुनुहुन्छ, उहाँलाई welcome गर्छु। हेलो हेलो, नमस्कार सर, यहाँलाई स्वागत छ।
हजुर हजुर, नमस्ते हजुर।
यहाँको परिचय पाउँ सर प्लिज।
म वीरबहादुर महरा रातो पुलबाट बोलेको।
महाराजी, अब यहाँको कुराकानी सुनौँ, यहाँले के भन्न चाहनुहुन्छ? खास गरी यो हेर्दा झन्डै 1200 जति यो फर्जी भनौँ, यो नक्कली फर्महरू दर्ता भएका छन्, नक्कली व्यापारीहरू बनेका छन्। यो हेरिरहँदा वास्तवमा वास्तविक व्यापारीहरू चाहिँ अहिले ओझेलमा परे, आवाज उठाउन सक्नु भएन। एकजना व्यापारी आउनु भएको छ यहाँ हामीसँग स्थानीय होइन, जयराज नेउपाने, हामीसँग करको हाकिम साहब पनि हुनुहुन्छ। यहाँको कुराकानी गर्नुहोस् न, यहाँले भन्नुहोस् हाम्रो विचार।
मैले सुने मेरो जयराजी र हाकिम साहबलाई अलग अलग कुरो छ। जयराजीलाई के भन्न चाहन्छु भने तपाईँलाई यत्रो व्यापारीहरू आइरहेको, नयाँ व्यापारीहरू थपिरहेको, जयराजीको किन टाउको हुनु पर्यो? यो त एकदम राम्रो कुरो हो। हाम्रो 7 नम्बर प्रदेशमा एकै दिनमा हजारौँ फर्म दर्ता हुनु भनेको त हाम्रो यो प्रदेश उन्नति, आर्थिक प्रगति समृद्धिको लागि राम्रो कुरा हो। अब यसमा जयराजीले धेरै टाउको दुखाउनु पर्दैन। हजारौँ फर्म दर्ता भयो, गजब राम्रो कुरो हो। उद्योग व्यापक विकास हुने भयो। अब र यसै सन्दर्भमा हाकिम साहबलाई चाहिँ के भन्न चाहन्छु भने यो नेपालमा विनोद चौधरी, हुलास चन्द्र गोल्छा, दुग्गड भन्दा पनि उनीहरूका पनि दुई तिनवटा मात्रै फर्म छन्, 5 बढी छन्। यो एकै दिनमा 14वटा फर्म दर्ता गर्न सक्ने क्षमताको मान्छेको खोजी हुनु पर्यो। तिनीहरूलाई पत्र लेख्नु पर्यो, करको दायरामा ल्याउनु पर्यो। राम्रो कुरा हो, यसमा कसैको टाउको दुख्नु उहाँहरूलाई यो गोल्छा भन्दा पनि ठुलो, विनोद चौधरी भन्दा।
महाराजी,
हाम्रो उनीहरूलाई स्वागत गरौँ, उहाँहरूलाई हामीले खाता लाएर स्वागत गरौँ अनि उहाँहरूलाई खाता लाउनु पर्यो, स्वागत गर्नु पर्यो र उहाँहरूलाई करको दायराभित्र ल्याउनु पर्यो।
यिनलाई कानुनी दायरामा ल्याउनु पर्यो। बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो महाराज।
त्यत्रो उद्योग गर्ने खोज्ने मान्छेलाई करको दायरामा ल्याउनु पर्यो।
हाकिम सर, हाकिम सर।
होइन, एकदमै महाराजी एकदमै धन्यवाद छ यहाँलाई। वास्तवमा मैले पनि त्यही नै कुरो भन्न खोजेको हो होइन। तपाईँको जब व्यवसायहरू चाहिँ नि एउटै व्यक्तिको नाममा दसौँ बिसौँ चाहिँ दर्ता हुन्छन् भने तिनीहरू करको दायरामा आउनुपर्छ। अब तिनीहरूको चाहिँ नि कहाँ छन् के छन् तिनीहरूलाई चाहिँ करको दायरामा ल्याइदिनुहोस् भनेर हामी उद्योग वाणिज्य सङ्घलाई पनि अब एकचोटि आग्रह गर्छौँ र चाहिँ नि उहाँहरूसँग हामी बुझ्छौँ।
हो।
अब हामीले बुझ्नुभन्दा बाहेक अरू त के गर्न सक्ने अवस्था पनि भएन, किनभने अनुगमनको क्रममा बाटोमा भेटिँदैनन्, पसलमा भेटिँदैनन् भने त्यसलाई चाहिँ घर घरमा गएर ल्याउन सकिने त अवस्था पनि हुँदैन होइन। र नक्कलीलाई चाहिँ नि तपाईँको स्थायी लेखा नम्बर दिएर फेरि त्यहाँ चाहिँ हाम्रो नन फाइलर बनाउने भन्छ क्या, नन फाइलर हुन्छ फेरि उसले विवरण बुझाएन भने अहिले स्वयं कर निर्धारण पद्धति हो। अब व्यवसाय दर्ता भइसकेपछि हिसाब किताब आफैले राख्नुपर्छ, बिल जारी गर्नुपर्छ र आर्थिक वर्ष समाप्त भएपछि आय विवरण पेस गर्नुपर्छ, आय विवरण अनुसार कर तिर्नुपर्छ, किस्तामा कर तिर्नुपर्छ होइन। हाम्रो करको सिद्धान्त भनेको के हो भने पे एज you earn भन्छ, कमाएकै बखत कर तिर भनेर भन्छ। त्यसैले किस्तामा पुसमा 40%, चैत्रमा 30%, असारमा 30% गरेर कर तिर्नुपर्छ। अब यो प्रक्रियामा चाहिँ नि जो आउँदैनन् र जसको अस्तित्व नै छैन त्यही कारणले तिनीहरूलाई चाहिँ अब हामीले गर्न सक्ने त केही पनि हुँदैन होइन।
होइन, तपाईँहरू गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ, यो गलतको
तर हामी चाहिँ आग्रह गर्छौँ, किनभने अस्तित्वमा नभएकाहरू व्यवसायलाई चाहिँ अस्तित्वमा ल्याइदिनु पर्यो।
हो
उद्योग वाणिज्य सङ्घले चाहिँ अस्तित्वमा ल्याइदियोस् र चाहिँ के भने हामीलाई सहयोग गरिदियोस्। हाम्रो चाहिँ काममा हामी भनेको के हो भने व्यवसायीहरूसँग व्यवसाय मैत्री चाहिँ कामहरू गर्दै हिँड्ने हो होइन।
हो
जस्तो अहिले नेउपानेजीले एउटा कुरा भन्नुभयो, त्यो अलिक विस्तारित रूपमा म उहाँसँग बुझाउँला पनि।
हो।
उहाँले के भने आन्तरिक राजस्व कार्यालय पनि यसमा दोष छ भन्ने जस्तो कुरो गर्नुभयो। अब आन्तरिक राजस्व कार्यालयले यिनीहरूलाई त न व्यवसाय दर्ताको प्रमाणपत्र दिएको हो, न चाहिँ नै तपाईँको यिनीहरूलाई तिम्रा नाममा 14वटा फर्म 15वटा फर्म दर्ता गरेर भनेर सिफारिस गरेको हो, केही पनि गरेको होइन। त्यस कारणले चाहिँ हाम्रो त यसमा दोष केही पनि छैन। अब केही दोष छ भन्ने यहाँलाई लाग्छ भने त्यो कुरो स्पष्ट चाहिँ गरौँ, त्यसलाई चाहिँ के भने मेट्ने म प्रयास गर्छु होइन।
ओके, यतिखेर कोही जनता हुनु चलौँ, सम्भवतः लाग्छ डिस्कस भइसक्नु भएको छ। म अब जयराजतिर आउँछु। जयराज सर, यहाँलाई एउटा प्रश्न राख्नुभयो महाराजीले, यो त राम्रो कुरा हो नि त, व्यापारी आउनु भने राम्रो, किन टाउको दुखाइ भयो क्या तपाईँको?
वास्तविक भए एकदम स्वागत गर्नुपर्ने हो, वास्तविक भए एकदम स्वागत गर्नुपर्ने हो। हामी ठुला व्यवसायीलाई पनि बाहिर भेट हुँदा तपाईँ हाम्रो 7 नम्बरमा लगानी गर्नुहोस्, उद्योग खोल्नुहोस्, के छ हामीलाई परामर्श दिनुहोस्, हामीले केही गर्न सक्छौँ कि भनेर उ गर्छौँ।
हो
वास्तविक व्यवसायी भएको भए विरोध गर्नुपर्ने कुनै तर्कै थिएन, विरोध गर्नु भइए त हामी गर्ने मान्छे पनि होइन, गर्न पनि सक्दैनौँ। व्यवसाय आउनुहोस् भनेर स्वागत गर्छौँ। तर उहाँमध्ये 2% पनि सक्कली होइन, चुनावी परियोजनाका लागि मात्र वडा कार्यालयबाट सिफारिस र व्यावसायिक प्रमाणपत्र लिएका छन्, उद्योग वाणिज्य सङ्घको सदस्यता बनेका छन्। उहाँहरूलाई विरोध गर्नु कुनै व्यवसायी आउँछ भने परामर्श दिने, सहयोग गर्ने, जुनसुकै कुरामा समन्वय गरिदिने, जे प्रविधिदेखि लिएर जुनसुकै कुरामा सहयोग गर्न एकदम सकारात्मक जुनसुकै व्यवसाय छन्। म मात्र होइन, हरेकले एउटाले एउटाले व्यवसायलाई व्यावसायिक जिम्मा लिएको हुन्छ, फलानु गरेर खाने मान्छे हो, केही सहयोग गरिदिनुहोस्, उसले केही न केही गर्छ भनेर अहिलेसम्म देशभरिका व्यवसायीले एकले अर्कोलाई स्वागत गरेका छन्, विरोध गरेकै छैनन्। हामीले नयाँ व्यवसायको विरोध होइन कि नक्कली सदस्यको मात्रै विरोध गर्छौँ।
भने यो प्रयोजन देखाएर कहीँ कतै चुनावमा उठ्ने प्लान त बनाइरहनु भएको छैन जयराजजी?
होइन, हामी त्यस्तो होइन, हामी जति बेला पनि होला केही मान्छेहरू होलान्, अब त्यसमध्ये होइन पारदर्शिता होस् भन्ने हो। किनभने म उद्योग वाणिज्य सङ्घको 2061 साल वैशाख 14 गते सदस्य भएको, मलाई एउटा व्यवसायी नेता हुँदैछ या नेतृत्व गर्दैछ भने मलाई सोध्नुपर्ने हो, होइन के गर्दा हुन्छ, ल म पनि उठ्दैछु, मलाई सहयोग गर्ने कि नगर्ने भन्नुपर्ने हो।
हो, कसरी जाने आगामी?
मभन्दा 20 वर्ष 30 वर्ष पुराना छन्, तर उहाँहरूले हामीलाई सोध्नु भएन कि, हामीलाई सोध्नु भएन। यसो सरासर 13-14 गते उद्योग वाणिज्य सङ्घको खातामा एकजना व्यक्तिले 14 लाख दिनुभयो अरे, एउटाले 7 लाख जम्मा गर्नुभयो, त्यो सदस्यता बापतको रकम जति हुन्छ त्यति बनाइदिनुहोस्। अनि त्यसपछि वडा कार्यालयमा 1.5-2 लाखका चेक दिनुभयो, ल हाम्रो यति दिएछौँ, एउटा लिस्ट दिनुभयो, मान्छे पनि गएन, फोटो दिनुभयो, त्यसअनुसार व्यावसायिक प्रमाणपत्र पाउनुभयो। अहिले वडामा बनाउँदैछन्, बनिसकेका पनि छैनन्, त्यो दर्ता नयाँ हुँदैछ। उद्योग वाणिज्य सङ्घमा बोराका बोरा राखेछन्। एउटा व्यवसायिक भए त एउटा परिचय पत्र
तर यो यसको लागि उद्योग वाणिज्य सङ्घ त एउटा पाटो भयो, त्यसमा त हामी नजिकमै गएर अब छलफल गरौँला होइन। वडाको कार्यालय, वडा अध्यक्षहरूको भूमिका यहाँले कस्तो देखिरहनु भएको छ?
होइन, वडा अध्यक्ष अब सबैलाई दोषी नै भन्न मिल्दैन, सबैलाई दोषी केही कुरा उहाँहरू पनि झुक्किनु भएको छ। एउटा व्यवसाय दर्ता गर्न आयो, खुसीको कुरा हो, दिउँ नै भन्ने कुरामा पनि उहाँ जानुपर्छ। तर प्रक्रियामा जाने हो भने उहाँ हुँदै नभएको मान्छेलाई 14वटा सिफारिस दिने हो भने अख्तियारले पनि अर्थात् प्रमुख जिल्ला अधिकारीले पनि केही खोजीनीति गर्नुहुन्छ होला, सोध्नुहुन्छ होला। एउटै व्यवसाय छैन जसलाई 14वटा सिफारिस गर्दासम्म त ओहो तपाईँ त कहाँ हुनुहुन्छ, कस्तो व्यवसाय स्वागत गर्नुपर्ने भनेर वडाले पनि स्वागत गर्नुपर्ने हो। एउटै वडामा 14वटा पसल खोल्छ भने त्यो मान्छे त स्वागत गर्न लायक मान्छे हो।
तर एउटा पनि छैन, हेर्दाखेरि फिल्डमा छैन, कागजमा धेरै छ।
अब यस्तो 7 नम्बर प्रदेशभरि 14-15वटा पसल भएको दिनेश ग्रुप या अवस्थी ग्रुप या दुक्कल ग्रुप कुनै पनि छैन। अब 14वटा पसल एकै दिनमा दर्ता गर्न आउँछ भने ओहो तपाईँलाई त सम्मान दिउँ भन्नै पर्ने हो।
नै अघि महाराजले भन्दै हुन्थ्यो खाता हाल्नु पऱ्यो, उहाँहरूलाई करको दायरामा ल्याउनु पऱ्यो भन्दै हुन्थ्यो। अब कार्यक्रमको अन्त्य अन्त्यमा छु। अब यो जुन वडा कार्यालयले पनि बजेट निर्माण गर्ने चरणमा छ होइन, एउटा यसले प्लस पोइन्ट हो, व्यापारी आउनु राम्रो कुरा हो, तर यो दीर्घकालीन हुन्छ कि अल्पकालीन हुन्छ, कुनै प्रयोजनका लागि हो कि होइन, यो कुरामा जनप्रतिनिधि पनि बुझ्नुपर्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाकिम साहब तपाईँले, खास गरी व्यापारीका नाममा चाहिँ जुन अहिले देखिरहेको छ, वास्तवमै व्यापारीले कुन किसिमले जाने, के के प्रक्रिया पुरा गर्नुपर्छ, के भन्न चाहनुहुन्छ सर यहाँले?
अब म यो चाहिँ नि दिनेश एफएम मार्फत सम्पूर्ण व्यवसायीहरू जो व्यवसाय वास्तवमा गर्नुभएको छ र स्थायी लेखा नम्बर नलिएर बस्नुभएको अवस्था छ भनेदेखि उहाँहरूलाई स्थायी लेखा नम्बर लिन म आग्रह गर्छु। अब यो चाहिँ स्वतःस्फूर्त रूपमा लिनुपर्ने विषय हो, त्यसैले यो लिँदाखेरि कुनै कर पनि लाग्दैन। र अब जति पनि यो चाहिँ नि अहिले यहाँ छलफलमा आएका विषयहरू छन्, यस विषयमा म एकचोटि हाम्रो उद्योग वाणिज्य सङ्घ कैलालीसँग म बुझ्ने छु र तत्पश्चात चाहिँ नि अब जो चाहिँ नि अस्तित्वमा भएका व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दर्ता गराइदिनुहोस् भन्ने मेरो आग्रह रहन्छ होइन। तर के भने दर्ता नगरेकै कारणले फेरि करको दायित्वबाट उन्मुक्ति पाइँदैन होइन।
हो।
व्यवसाय गरिएको छ भने करको दायित्वबाट उन्मुक्ति पाइन्न। त्यो विषय पनि मैले यसै चाहिँ नि एफएम मार्फत चाहिँ मैले आग्रह गर्न चाहेँ। र अब सम्पूर्ण व्यवसायीहरूको चाहिँ नि जो नेतृत्व चाहिँ नि गर्ने उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि हाम्रो आन्तरिक राजस्व कार्यालयलाई व्यवसायीहरूको पिर मर्काका सम्बन्धमा कुनै चाहिँ त्यस्ता केही छन् भनेदेखि चाहिँ हामीलाई भनिदिन होइन, फिडब्याक दिन म आग्रह गर्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकियो।
र त्यसअनुसार चाहिँ म।
जयराजी, अन्त्यमा छोटोमा केही भन्नु छ व्यापारीहरू तपाईँहरू?
होइन, मेरो एउटा दुईवटा छ। एउटा यस्ता हाकिम साहबकै कुरामा सपोर्ट गर्छु, वास्तविक व्यवसायीले स्थायी लेखा नम्बर लिनु पर्यो, व्यवसायी नै नभएकाको सदस्यता खारिज गर्नु पर्यो। अर्को एउटा हाकिम साहबले भन्नुपर्ने के कुरा छ भने हामी जब 250 रुपियाँको रिन्यू गर्छौँ बैङ्कमा, त्यसले एसएमएस दिन्छ, तपाईँ समय सक्यो रिन्यू गर्नुहोस् आउनुहोस् भन्छ। उहाँहरूले पनि एउटा व्यवसायलाई एसएमएस सिस्टम गरे कस्तो हुने, तपाईँको कर तिर्नुपर्ने समय आयो कर तिर्नुहोस् भनेर अब यस प्रविधिसँगै उहाँहरूले सुरुवाती गरिदिए हुन्छ भन्ने कुरा गर्दै, तर यी वास्तविक व्यवसायी करको दायरामा जाउन्, नक्कली व्यवसायको सदस्यता खारेज हुनुपर्छ भन्ने भनाइ।
ओ हस्, यो विषयमा हामी निरन्तर फलोअप गर्छौँ। Thank you so much यहाँहरू दुवैजनालाई समय दिएर आइदिनु भयो, आभार व्यक्त गर्छु।
धन्यवाद। तपाईँले पनि हाम्रा कुरा सुनिदिनु भयो, वास्तविक कुरा सुनिदिनु भएकोमा धन्यवाद।
हस्, thank you. हस्, thank you so much. आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, आजको यो तातो बहसमा हामीले कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न यही वैशाख 22 गते हुन गइरहेको चुनावको पूर्व मिति नजिकिँदै गर्दा पूर्व सन्ध्यामा विभिन्न किसिमका यी गैर व्यापारीहरू भनौँ या फर्जी मतका लागि चाहिँ जुन किसिमको चलखेल भएको छ, व्यापार नै नगरिकन उहाँहरूले फर्म दर्ता गरेको कुराहरू आएको छ। यो कुरामा हामीले गहिरैमै गएर बहस गऱ्यौँ। हामीसँग आन्तरिक राजस्व कार्यालय कैलालीका प्रमुख कृष्ण बोहरा र त्यसै गरी चाहिँ एकजना व्यापारी, स्थानीय व्यापारी जयराज नेउपानेसँगको यो तातो बहससँगै प्राविधिक मित्र मुकेश र सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।